दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेपाल सरकारले स्वदेशमै रोजगारीका अवसर विस्तार गर्ने, युवाहरूलाई उत्पादनसँग जोड्ने र वैदेशिक रोजगारीको निर्भरता घटाउने योजना अघि सारिरहेको बेला चालु आर्थिक वर्षको सुरुवाती महिनामै ठूलो संख्यामा नेपाली श्रमिक विदेश गएका छन्। साउन महिनामा मात्रै 70,441 जनाले वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति लिनुले सरकारलाई रोजगार सम्बन्धी योजनामाथि नै प्रश्न उठाएको छ। सरकारले स्वदेशमै रोजगारी सिर्जना र युवाहरूलाई आर्थिक गतिविधिमा जोड्ने लक्ष्य राख्दै आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजनीतिक बहसमा स्वदेशमै रोजगारी र अवसर सिर्जनालाई प्राथमिकता राख्दै आएको छ। व्यवहारमा भने रोजगारीको लागि विदेशिने नेपालीको संख्या निकै बाक्लो देख्न सकिन्छ। त्यस्तै अर्को समाचार, शिक्षकहरूले फेरि यही भदौमा ठूलो सडक आन्दोलन गर्ने चेतावनी दिएसँगै सरकारले उनीहरूको माग सम्बोधन गर्न थालेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रारम्भिक बाल विकास सहजकर्ता विद्यालय कर्मचारी र विद्यालय सहयोगीको लागि सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक 5,000 रुपैयाँ वृद्धि गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले कक्षा 9 देखि 10 र कक्षा 6 देखि 8 मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणी सरह कायम गर्ने निर्णय गरेको छ। जस अनुसार अब सङ्घीय शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकको साविक पारिश्रमिक अनुदानमा 10% वृद्धि भएको शिक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सङ्घीय शिक्षण सहयोग अनुदान कोटाका माध्यमिक तहका शिक्षकको मासिक पारिश्रमिक तलब 43,669बाट बढेर अहिले 48,058 रुपैयाँ पुगेको छ। त्यस्तै आधारभूत तहका शिक्षकहरूको मासिक पारिश्रमिक 34,730 रुपैयाँबाट अब 38,203 रुपैयाँ कायम गरिएको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अख्तियारमाथि प्रश्नै प्रश्न गरेका छन्। राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै ठूला नेता जोडिएको भ्रष्टाचारको मुद्दा अघि नबढाएको भन्दै अख्तियारको भूमिकामाथि प्रश्न उठाएका छन्। उनले अख्तियार अनुसन्धान आयोगले माओवादीको लडाकु शिविर गिरिबन्धु टी इस्टेट प्रकरण, तारागाउँ जग्गा सेयर प्रकरण, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण, ओम्नी घोटाला र एनसेल काण्डको मुद्दा किन अघि नबढाएको भन्दै प्रश्न गरेका छन्। उनले 182 सिट जितेर आएको रासोपा सरकारले पनि सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। पहिला काङ्ग्रेस एमाले अख्तियारमा पार्टीका कार्यकर्ता भर्ती गरे जस्तो अहिले रासोपाले पनि भर्ती गर्न खोजेको बताएका छन्। उनले संवैधानिक परिषदमा पार्टीको कार्यकर्ता भएकाले नियुक्ति प्रक्रियामा परिवर्तन गर्नको लागि संविधान संशोधन गर्न चाहे सरकारलाई साथ दिने बताएका छन्। रासोपा सांसद खगेन्द्र सुनारले बिचौलियाहरूको प्रहरी हेडक्वार्टर कब्जा गरेको आरोप लगाएका छन्। बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा यसअघि प्रहरी कर्मचारीहरू अधिकारीहरूमाथि सवाल जवाब गरेका सुनार आज पनि बैठकमा त्यही प्रसङ्ग उठाएका थिए। उनले प्रहरीको स्रोत साधन खरिदको विषयमा भएको जानकारी अहिलेसम्म आयो कि आएन भनेर प्रश्न गरेका हुन्। उनले अघिल्लो बैठकमा आफूले गरेका प्रश्नहरूमा अहिले पनि अडिग भएको बताउँदै कसैलाई मानमर्दन भएको जस्तो लागेमा अदालत गएर मुद्दा हाल्न समेत चुनौती दिएका छन्। त्यस्तै अर्को समाचार, भदौ महिना लागेसँगै अन्डाको मूल्य फेरि बढेको छ। नेपाल लेयर्स कुखुरा पालन सङ्घले आज बिहिबारदेखि लागू हुने गरी अन्डाको नयाँ समर्थन बिक्री मूल्य तोकेको छ। चितवनलाई आधार मानेर तय गरिएको नयाँ फार्म समर्थन मूल्य अनुसार सबै प्रकारका अन्डाको भाउ महँगिएको छ। नयाँ मूल्य सूची अनुसार अब सबैभन्दा ठुलो एक्सेल अन्डाको मूल्य प्रति क्रेट 590 रुपैयाँ पुगेको छ। त्यस्तै ठुलो अन्डाको मूल्य प्रति क्रेट 575 रुपैयाँ र मिडियम अन्डाको मूल्य प्रति क्रेट 535 रुपैयाँ पुगेको छ। सानो अन्डाको मूल्य भने प्रति पेटी 3200 रुपैयाँ कायम गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालले भ्रष्टाचार बढी हुनुमा कार्यपालिका, न्यायपालिका र महालेखा परीक्षकको कार्यालय जिम्मेवार भएको बताएका छन्।
भ्रष्टाचारको ट्रेन्ड र टेन्डेन्सी कसरी अगाडि बढिराखेको छ भन्ने जिज्ञासा छ। उनी भन्छन्, यसमा म तीनवटा निकायहरूलाई सँगै जोड्न चाहन्छु, किनभने हाम्रो साझा दायित्व भनेको भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने हो। यो अख्तियारको एकल दायित्व त हुँदै होइन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार प्राप्त संस्था, जिम्मेवार प्राप्त संस्था र नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्था अख्तियार भएको बताएका छन्। त्यस्तै अर्को समाचार, मध्य अफ्रिकी गणतन्त्रको पश्चिमी भागमा भएको क्यामरुनको सिमाना नजिकै रहेको सुनखानीमा पहिरो जाँदा एकैपटक 100 जनाभन्दा बढीको ज्यान गएको स्थानीय अधिकारीले जानकारी दिएका छन्। भिडियोमा खानीको एक भाग मानिसहरूमाथि भड्किरहेको र केही आफ्ना ज्यान जोगाउन भागिरहेको देखा परेको छ। क्यामरुनको सिमानामा भएको गारुवा बोलाई सहरका मेयर आदामो अब्दोनले बीबीसीलाई बताए अनुसार राहत र उद्धारको कार्य अझै पनि जारी छ। अधिकारीहरूले मृत्यु हुनेको संख्या अझै पनि बढ्न सक्ने आशंका व्यक्त गरेका छन्। नेपाली बजारमा सुनको मूल्य तोलामै 9300 रुपैयाँले बढेको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार आज बिहिबार 4 गते छापावाला सुन प्रति किलो 9300 रुपैयाँले वृद्धि भएको छ। यससँगै खरिदकर्ताले एक तोला सुनको लागि 3,13,400 रुपैयाँ खर्च गर्नुपर्नेछ। बुधबार छापावाला सुन प्रति तोला 3,04,100 रुपैयाँमा कारोबार भइरहेको थियो। सरकारले बिजुलीको महसुल घटाउने गृह कार्य तीव्र पारेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको प्रस्तावमा गत साउनको 13मा विद्युत महसुल दरको पुनरावलोकन गर्न समिति गठन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य अगाडि बढाएको हो। यसैबीच प्राधिकरणका सञ्चालक समिति सदस्य अंशु किरण शाहीको संयोजकत्वमा गठित समितिको बैठक आज बस्दैछ। समितिमा ऊर्जा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, ऊर्जा विज्ञ, उपभोक्ता र वित्तीय विज्ञहरू सदस्य रहेका छन्। अपराह्न 4 बजे मन्त्रालयमा बस्ने बैठकमा बिजुलीको महसुल घटाउने उपायबारे छलफल हुने जनाइएको छ। संयोजक शाहीले हाल वर्षायाममा उत्पादित विद्युत बढी भई खेर गइरहेको अवस्थालाई मध्यनजर गरी आन्तरिक खपत बढाउन महसुल पुनरावलोकन गर्न लागि जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, डाक्टर धवल शमशेर राणाको सभापतिमा नवगठित जय नेपाल पार्टीले आफ्नो राजनीतिक मार्गचित्र र प्राथमिकताहरू सार्वजनिक गरेको छ। निर्वाचन आयोगमा गत साउनको 29 गते विधिवत दर्ता भएपछि बसेको पार्टीको पहिलो केन्द्रीय समितिको बैठकमा निर्णयहरू सार्वजनिक गर्दै पार्टीले आफ्नो मुख्य लक्ष्य सनातन धर्म, वैधानिक राजसंस्था र प्रजातन्त्र भएको स्पष्ट पारेको छ। पार्टीले नेपाललाई हिन्दू, बौद्ध र किराँत सहितको सनातन अधिराज्यको रूपमा पुनर्स्थापना गर्ने सङ्कल्प गरेको छ। त्यसैगरी राष्ट्रिय एकता र राष्ट्रिय रक्षकको भूमिकामा रहने गरी संवैधानिक राजसंस्थाको आवश्यकतामा जोड दिएको छ। बहुदलीय प्रजातान्त्रिक अभ्यास, विधिको शासन र सुशासन मार्फत देशको आर्थिक समुन्नति हासिल गर्ने पार्टीको मुख्य उद्देश्य भएको दस्तावेजमा लेखिएको छ। नेपाली काङ्ग्रेसभित्रको विवाद चर्किरहेको बेला काङ्ग्रेस संस्थापन इतर पक्षका नेता रमेश लेखकले पार्टी फुट्ने वा जुट्ने भन्ने विषयको जवाफ सभापति गगन थापा पक्षलाई नै थाहा भएको बताएका छन्। काङ्ग्रेस फुट्छ कि जुट्छ भन्ने प्रश्नमा लेखकले भने, काङ्ग्रेस फुट्छ कि जुट्छ गगनजीहरूलाई नै थाहा छ, उनीहरूले फुटाउनुहुन्छ कि जुटाउनुहुन्छ। लेखकले पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किएको एक साता बितिसक्दा पनि शीर्ष नेताहरूले उनको स्वास्थ्य अवस्था र हाल खबर बुझ्न नजानुले गगन थापा पक्षको राजनीतिक दिशाबारे सङ्केत गर्ने दावी गरेका छन्। त्यस्तै आजको अन्तिम समाचार, बागमती प्रदेशमा बन्न लागेको नेकपा र नेकपा एमाले नेतृत्वको सरकारलाई समर्थन गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र विवाद चर्किएको छ। राप्रपाको केन्द्रदेखि बागमती प्रदेश संसदीय दलको सचिवालयले समर्थन आधिकारिक नभएको दावी गरिरहेका छन्। तैपनि राप्रपाका 3 सांसद भने आजै मन्त्रीको शपथ लिने तयारीमा जुटेका छन्। एमालेका किरण थापा नेतृत्वको सरकारमा राप्रपाबाट 3 जनालाई आजै नियुक्त गरेर शपथ खाने तयारी भइरहेको बताइएको छ। बागमती प्रदेश संसदीय दलका उपनेता गिर बहादुर तामाङको नेतृत्वमा राप्रपा प्रदेश सरकारमा सहभागी हुन लागेको राप्रपाले जानकारी दिएको छ।